नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अझै सुल्झिएन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद। आज पनि बैठकको तयारी। दुई सातादेखि सेवा प्रभावित हुँदा बिरामी मारमा। 14 वर्षसम्म बन्न नसकेको हेटौँडास्थित केन्द्रीय खेलकुद प्रतिष्ठानको रंगशाला निर्माणले लियो गति। माघ 16 गतेबाट शहीदस्मृति गोल्डकप प्रतियोगिता सञ्चालन हुने। उत्तरी गाजास्थित जबल्या शरणार्थी शिविरको भवनमा इजरायली आक्रमण, 14 जना प्यालेस्टिनीको मृत्यु। राष्ट्रसंघीय महासचिवले जनाए आपत्ति। र अन्डर-19 विश्वकप क्रिकेटमा आज नेपालले बलियो प्रतिद्वन्द्वी पाकिस्तानको सामना गर्ने। बलिङमा सुधार मुख्य चुनौती। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापे कार्यालय ललितपुरका नापे सर्वेक्षक र दुई लेखापढी व्यवसायीलाई 2.5 लाख घुससहित पक्राउ गरेको छ। अख्तियारले नापे कार्यालय ललितपुरका नापे सर्वेक्षक रामवीर यादव, लेखापढी व्यवसायीहरू दिनेश बन्जारा र विनोद अधिकारीलाई घुससहित पक्राउ गरेको हो। उनीहरूले जग्गा कित्ता काट गरी जग्गा धनी प्रमाण पूर्जा बनाउनका लागि सेवाग्राहीसँग घुस मागेको अख्तियारको आरोप छ। घुस मागेको सूचनाका आधारमा खटिएको अख्तियारको टोलीले उनीहरूलाई कार्यालय परिसरबाट पक्राउ गरेको हो। अख्तियारले यस सम्बन्धी थप अनुसन्धान अघि बढाएको छ। आन्दोलनका कारण दुई सातादेखि सेवा अवरुद्ध भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विवाद समाधानमा अझै सहमति हुन सकेको छैन। विवाद समाधानका लागि हिजो बसेको कार्यकारिणी समितिको बैठक समेत अनिर्णित बनेपछि आज पुनः छलफलको तयारी गरिएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौलाले हिजोको बैठकबाट कायम मुकायम उपकुलपति प्रहलाद कार्की बीचमै हिँड्दा अन्यल भएको बताए।
प्रतिष्ठानलाई निकास दिनको निमित्तमा हामीहरूले यही माघ 21 गतेदेखि परीक्षाहरू पनि केही परीक्षाहरू सुरु गर्दै जाने र सिनेटको बैठक पनि बस्ने भन्ने कुरामा एउटा समझदारी बनेको छ। र उपकुलपतिज्यू हिजो बैठकको निष्कर्ष नभइकन नसकिकन बाहिर निस्किनु भएको हुनाले यो एक किसिमको अनिर्णयको अवस्थामा हामी पुगेका छौँ र उहाँलाई अहिले मैले भर्खरै एउटा अनुरोध पत्र पनि पठाइसकेको छु।
शिक्षक तथा कर्मचारीको रोकिएको अन्तर्वार्ता सञ्चालन पहिले कि सिनेटको बैठक पहिले भन्नेमा विवाद छ। उपकुलपति कार्कीले सिनेट बैठक पहिले गर्नुपर्ने अडान राखेका छन्। आन्दोलनका कारण प्रतिष्ठानको सेवा दुई सातादेखि प्रभावित छ। त्यसको मार बिरामी र तिनका आफन्तलाई परेको छ। सरकारले प्रहरीमा रहँदै आएको 30 वर्षीय सेवा अवधि हटाउने प्रस्ताव गरेको छ। नेपाल प्रहरीलाई प्रदेशमा समायोजन गर्ने तयारीसँगै सरकारले तयार पारेको संघीय प्रहरी ऐनमा यस्तो प्रस्ताव गरिएको हो। प्रदेश सरकारले परिचालन गर्ने प्रहरीको अधिकार अब बन्ने संघीय प्रहरी ऐनले नै स्पष्ट पार्नेछ। अब प्रहरीमा पनि निजामती सेवामा जस्तै उमेर र पदावधिको व्यवस्था गर्न लागि हो।
नेपाल प्रहरी 2012 सालको ऐन अनुसार चल्दै आएको छ। प्रहरीको सेवा र वृद्धि विकासको निर्णय भने राजनीतिक नेतृत्वको स्वार्थमा नियमावली परिवर्तनबाट हुने गरेका छन्। यस्तो अवस्था रोक्न सर्वोच्च अदालतले 10 वर्षअघि नै परमादेश जारी गरी कानुन बनाउन भनेको थियो। अहिले आएर मात्र सरकारले सङ्घीय ऐन मार्फत यस्तो व्यवस्था गर्न लागेको हो। नयाँ ऐनको प्रस्तावित विधेयकको मस्यौदामा हाल अवकाशका लागि राखिएको 30 वर्ष सेवावधि हटाइएको छ। गृह मन्त्रालयले तयार पारेको मस्यौदामा प्रहरी महानिरीक्षकको पदावधि 3 वर्ष राखिएको छ। निजामती ऐन आएको अवस्थामा प्रहरी महानिरीक्षक 60 वर्ष उमेर हद अथवा 3 वर्ष पदावधिपछि अवकाश हुनेछन्। त्यस्तै दोस्रो वरीयताको अतिरिक्त महानिरीक्षकका लागि 4 वर्ष पदावधि र 59 वर्ष उमेर हद राखिएको छ। त्यसो त नेपाल प्रहरीको अहिलेको नियमावलीले पनि पदावधि र उमेर दुवैका कारण अवकाश पाउने व्यवस्था गरेको छ। तर त्योभन्दा अगाडि नै 30 वर्ष सेवावधिका कारण अधिकांश अधिकृतले अवकाश पाउने भएपछि पद र उमेरसम्म उनीहरूले सेवा गर्न पाइरहेका छैनन्। नयाँ प्रस्तावित ऐनमा प्रहरीमा डिआइजीको पदावधि 5 वर्ष र उमेर हद 59 वर्ष प्रस्ताव गरिएको छ। त्यस्तै एसएसपीका लागि 58 वर्ष र 8 वर्ष पदावधि पनि ऐनमा राख्नुपर्ने प्रस्ताव गृह मन्त्रालयसम्म पुगेको हो। सङ्घीय निजामती ऐन नआएको अवस्थामा भने प्रहरी प्रमुखको उमेर हद 58 र एआइजी र डिआइजीको उमेर 57 राख्ने योजना गृह मन्त्रालयको छ। तर यी व्यवस्था परिवर्तन गर्दा कुन ब्याचबाट लागू गर्ने भन्ने विवाद प्रहरी सङ्गठनभित्र देखिन्छ। 30 वर्ष सेवा अवधि कायमै रहँदा महानिरीक्षक बसन्त कुँवरको पदावधि 2081 साल चैतसम्म छ। 30 वर्ष हटाएर महानिरीक्षकको पदावधि 3 वर्ष राखिए उनले थप 1 वर्ष काम गर्न पाउनेछन् भने उनकै ब्याचका एआइजीहरूको 4 वर्ष थपिनेछ। त्यसो गर्दा पछिल्लो ब्याचकालाई अप्ठ्यारो पर्नेछ। 30 वर्ष सेवावधिका कारण उच्च तहमा पुगेकाहरू एकै पटकमा अवकाशमा जाने र आर्थिक भार पनि धेरै परेको भन्दै हटाउनु पर्ने बहस चलेको धेरै वर्ष भयो। तर कुन ब्याजबाट लागू गर्ने भन्नेमा प्रहरीभित्रै विवाद छ। अब बन्ने सङ्घीय प्रहरी ऐनले सेवावधिको स्पष्ट व्यवस्था गर्नेछ। त्यसका लागि सङ्गठनभित्र नेतृत्वका लागि तयार भएर बसेकाहरूको भविष्यमा असर पर्छ कि पर्दैन भन्ने अध्ययन गर्नुपर्ने बहस सङ्गठनभित्र चलिरहेको छ। गृहले पनि यसबारे पटक पटक छलफल चलाइरहेको छ। सरकारले अध्यादेशबाटै प्रहरी ऐन परिवर्तनको तयारी गरे पनि अर्थ मन्त्रालय र लोकसेवा आयोगको समेत सहमति चाहिने भएकाले समय लाग्ने देखिएको छ। तल्लो तहका प्रहरी कर्मचारी विशेष गरी जवान र हवलदार तहले 16 वर्षमै पेन्सन पाउनुपर्ने माग राख्दै आए पनि सुनवाई भएको छैन। गृहले प्रहरी समायोजनमा लैजानु अघि सङ्घीय प्रहरी ऐन र स्थानीय प्रशासन ऐन पनि बनाउनु पर्ने भएकाले समय लाग्ने सक्ने बताउँदै आएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। गृह मन्त्रालयले भिजिट भिसामा विदेश जान यसअघि बनाएको 17 बुँदे निर्देशिका खारेज गरेको छ। यो सँगै मन्त्रालयले नयाँ कार्यविधि जारी गरेको छ। मन्त्रालयले यसअघि 2078 सालमा भिजिट भिसामा विदेश जान चाहनेका लागि जारी गरिएको निर्देशिकाले धेरैजना ठगिएको भन्दै खारेज गरेर सहज बनाएको हो। आज जारी गरिएको नयाँ कार्यविधिमा भिजिट भिसामा विदेश जान चाहनेले 6 महिना अवधि भएको राहदानी, जाने आउने दुवैतर्फको हवाई टिकट, बस्ने अवधिको होटल बुकिङ र $500 नगद सटही भएको प्रमाण भए पुग्ने भएको छ। पछिल्लो समय सबैभन्दा बढी समस्या बन्दै आएको संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबिया जानेहरूले पेश गरेको कागजातको सो घोषणा गर्नुपर्ने र त्यसको जिम्मेवारी स्वयं व्यक्ति हुने पनि मन्त्रालयले जारी गरेको कार्यविधिमा उल्लेख छ। यसले महिला र पुरुषबीच विभेद भएको भन्दै यसअघि हुँदै आएको विरोधलाई पनि सम्बोधन गरेको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले भिजिट भिसाका नाममा ठगिने र तेस्रो देशको सेनामा भर्ना गर्न लैजाने गिरोह नै सक्रिय भएकाले सतर्कता अपनाउन पनि अपील गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी र महालेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरोजीबाट नै स्थानीय तहमा मौलाएको आर्थिक अपारदर्शिता स्पष्ट हुन्छ। यो सँगै संघीय मामिला तथा सामान्य मन्त्रालयले मूल्याङ्कन गरी सार्वजनिक गरेको सूचीले समेत स्थानीय तहमा मनपरी खर्च गर्ने प्रवृत्ति बढेको देखाएको छ। मन्त्रालयले 270 स्थानीय तहको नतिजा सार्वजनिक गर्दा 57 पालिकाको मात्रै वित्तीय सुशासन जोखिममा परेको छैन। जनताको नजिकको सरकार भनेर चिनिने स्थानीय तहमा किन मौलाउँदैछ त अनियमितता?
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको पछिल्लो स्थानीय तह वित्तीय सुशासन मूल्याङ्कनमा रौतहट जिल्लाको बोधीमाई नगरपालिका सबैभन्दा कम अङ्क प्राप्त गर्ने स्थानीय तह हो। बोधीमाईले जम्मा 16 अङ्क पाएको छ। त्यस्तै फतुवा विजयपुर नगरपालिका, बडी केदार, फेटा तथा सुवर्ण गाउँपालिका पनि कम अङ्क पाउने स्थानीय तह हुन्।
समयमा नगर परिषद नभएर जुन जति पनि जुन बजेटहरू थियो तिनीहरू चाहिँ तपाईँको समयमा नचल्ने र अब त्यसमा पनि धेरै किचिलो, अब राजनीतिक किचिलोहरू हुने गरेको थियो पाइयो।
यस वर्ष सिन्धुलीको मरिन गाउँपालिका वित्तीय सुशासनका दृष्टिले सर्वोत्कृष्ट पालिका ठहरियो।
हाम्रो गाउँपालिकामा भएका चाहिँ जुन समस्याहरू छ त्यसलाई तुरुन्तै हल गर्ने विधिमा चाहिँ निर्णयहरू गर्ने, निर्णय प्रक्रियामा चाहिँ एउटा विधि पुर्याएर गर्ने, जुन एउटा ऐन कानुन छ त्यो कानुनलाई टेकेर, कार्यविधिलाई टेकेर, त्यो कार्यविधिहरू नभएको भए पनि बनाएर एउटा सिस्टममा चाहिँ हामीले बजेटहरू खर्च गर्ने, सेवाहरू प्रवाह गर्ने कामहरू गऱ्यौँ।
मन्त्रालयले योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, कार्यान्वयन क्षमता तथा व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापनका आधारमा स्थानीय तहको मूल्याङ्कन गर्ने गर्छ। जसअनुसार 40 अङ्क पाउने पालिका बढी वित्तीय जोखिमको सूचीमा पर्छ भने 41देखि 80 अङ्क पाउने मध्यम र 80 भन्दा बढी अङ्क पाउनेहरू न्यून जोखिममा पर्छन्। यस आधारमा यो वर्ष 213वटा पालिका जोखिममा परेका छन्।
नगरपालिकाले चाहिँ 25% सहभागिता उहाँले जनाउनुपर्छ, गाउँपालिकाले चाहिँ 15% जनाउनुपर्छ। त्यो हिसाबले चाहिँ हामीले 104वटा पालिकाहरूलाई चाहिँ हामीले अब पैसा बजेट पठाउने अवस्थामा हामी तयारीमा छौँ। र यो जुन छनौट गर्दाखेरि अन्तिम छनौट भनेको चाहिँ आधार लिएको भनेको चाहिँ यो वित्तीय सुशासन जोखिम मूल्याङ्कन के हो।
स्थानीय सरकार वित्तीय सुशासन कायम गर्न कमजोर देखिएका छन्। स्थानीय सरकारको यो कमजोरीको कारण सङ्घ र प्रदेश दुवै हुन्। सङ्घबाट पठाइने स्थानीय कर्मचारीको कार्यक्षमताको अभाव देखिएको भन्दै आलोचना भइरहेको छ।
स्थानीय तहका कर्मचारीहरूलाई चाहिँ हप्ता 10 दिनको तालिम दिने अनि नेपाल सरकारका कर्मचारीहरूलाई चाहिँ नि अर्को 6 महिना 3 महिनाको तालिम दिने यस्तो प्रवृत्तिहरू छन्, जसले गर्दाखेरिमा त एउटै प्रकारको तालिम हुनु पऱ्यो नि। सुशासन प्रदेशमा चाहिने, सुशासन चाहिँ सङ्घमा चाहिने, स्थानीय तहमा नचाहिने त होइन। क्षमता भएका कर्मचारी प्रदेश र सङ्घमा चाहिने, स्थानीयमा नचाहिने पनि हुनु हुँदैन।
मूल्याङ्कन सँगसँगै अनुगमन संयन्त्र चुस्त बनाउन सकेमा मात्र सही परिणाम थाहा हुन सक्छ।
उनीहरूले स्थानीय तहले आफैले चाहिँ आफूले कसरी काम गरेका छौँ भनेर चाहिँ गर्ने कुराहरू हो। अब यसमा चाहिँ बाठो तरिका अपनाउने हो भने कागज मिलाउने कुराले राम्रो हुन्छ। जसले कागज मिलाउन जान्दछन् उनीहरूको चाहिँ सुशासनको कुरा राम्रो देखिन्छ, जसले कागज मिलाउन जान्दैनन् उनीहरूको सुशासनको कुरा लुज भएको देखिन्छ, होइन? त्यति मात्रैले भर परेर भएन, अन्य ढङ्गका अनुगमन प्रणालीलाई पनि हामीले सँगसँगै लानुपर्छ। एउटा स्वमूल्याङ्कन पद्धति हो, ठिक छ, यो गरेकै ठिक छ, होइन? जे गरेको छ त्यो ठिक छ, त त्यति मात्रैले सही हो भन्न मिल्दैन। फिल्डमै पनि जाने प्रणाली चाहिँ बनाउनु पऱ्यो। त्यो फिल्डमा सङ्घ जान सक्दैन, प्रदेशलाई चाहिँ त्यो जिम्मेवार बनाउनु पऱ्यो।
दलहरूको नेतृत्वमा रहने पालिका वित्तीय सुशासनमा रहे सङ्घीय प्रणाली पनि बदनाम हुँदैन र दलहरूले सङ्घीय प्रणालीको आलोचनालाई व्यवस्था विरुद्धको आवाज भनेर भाषण गर्दै हिँड्नु पनि पर्दैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
स्थानीय तहहरू वित्तीय सुशासनमा किन कमजोर देखिएका होलान्? ए भ्रष्ट मनोवृत्ति, बी विज्ञ जनशक्ति नभएर र सी नियमनमा कमजोरी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। यस वर्षको शहीदस्मृति गोल्डकप प्रतियोगिता हेटौडा 6 गौरीटारमा बनिरहेको केन्द्रीय खेलकुद प्रतिष्ठानको रंगशालामा हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाको क्यालेन्डरमा रहेको यो प्रतियोगिता माघ 16 गतेबाट सञ्चालन हुनेछ। प्रतियोगिता सुरु हुन अघि रंगशालाको काम तीव्र गतिमा भइरहेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न 2066 सालमा निर्माण थालिएको यो प्रतिष्ठानले पर्याप्त बजेट नै पाएन। राष्ट्रिय खेलकुद परिषदले 2 अर्ब 50 करोड लागतमा 5 वर्षभित्रै बनाइसक्ने लक्ष्यका साथ सुरु गरेको यो आयोजना सङ्घीय सरकार र राखेपकै प्राथमिकतामा नपर्दा निर्माण सुरु गरेको 14 वर्षमा पनि बन्न सकेन।
यसको निम्ति बागमती प्रदेश सरकार अत्यन्तै सकारात्मक भएर यसलाई आफ्नो यो ड्रिम प्रोजेक्टको रूपमा यसलाई स्वीकार्दै प्रत्येक वर्ष यसको वार्षिक बजेट पनि वृद्धि गर्दै अहिले यसले गति लिएको छ। यसको ढिलाइ हुनुको कारण चाहिँ केन्द्रीय सरकारले यसलाई महत्त्वमा नराख्नु।
प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि छुट्याएको 6 करोड रुपियाँबाट चौर निर्माण भइसकेको छ। रिटेनिङ वाल, रनिङ ट्र्याक र भिआइपी प्याराफिट निर्माणको काम 13 करोड 38 लाख रुपियाँमा ठेक्का सम्झौता भई केसी सप्तकोशी ओमसाई जेबीले बनाइरहेको छ। निर्माण सम्पन्न भइ नसकेको रङ्गशालामा किन प्रतियोगिता सञ्चालन गर्न लागि हो त?
प्रदेश सरकारको रङ्गशालालाई यसलाई किन प्रमोट नगर्ने, यसलाई अगाडि बढाउनुपर्छ। भोलि यहाँ आएर अरू बाँकी बन्ने चिजहरू पनि बन्छन्, उहाँले हेर्छन्, यहाँका नेताहरूले हेर्छन्, यहाँका मुख्यमन्त्रीले हेर्छन्, अनि यहाँ सब बन्ने संरचना के के कमीहरू छ त्यो सबै पुरा गर्दै लानुपर्ने अवस्था छ। र त्यसका लागि पनि उहाँहरूलाई पनि यो कार्यक्रममा सहयोग गराएर यहाँको मेन उद्देश्य के हो त्यो सम्पूर्ण पुरा गर्न लागि हामी तत्पर तयार पनि छौँ र लागिरहेका पनि छौँ।
प्रतिष्ठान शिलान्यास भएर वर्षौंसम्म पनि काम नहुँदा निर्माण हुने हो कि होइन भन्ने अन्यलका बीच रङ्गशालाको काम भइरहँदा उत्साहित बनेका यस क्षेत्रका खेलप्रेमीहरूले प्रतियोगिता सञ्चालनका लागि आयोजकलाई स्वयंसेवीका रूपमा सहयोग गरिरहेका छन्।
अन्तर्राष्ट्रिय स्तरको गोल्ड कप हाम्रो यस ठाउँमा, हाम्रो यस गौटा रङ्गशालामा आउनु नै हाम्रो लागि एउटा चाहिँ गर्व र चाहिँ हर्षको कुरा पनि भएको जस्तो चाहिँ हामीले ठानेका छौँ र यसलाई सभ्य र भव्य रूपमा हामी यसलाई अगाडि बढाउँछौँ र सफल बनाउँछौँ भनेर लागि परिरहेका छौँ।
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2066 साल जेठ 28 गते प्रतिष्ठानको शिलान्यास गरेका थिए। फुटबल, भलिबल, क्रिकेट मैदान, स्विमिङ पुल, होस्टल, प्रशासनिक भवन लगायतको संरचना निर्माण गर्ने योजना छ।
Boys hostel, compound wall, gate, दुईवटा कबड हल र फुटबल मैदान समेत गरेर हालसम्म 25 करोड रुपियाँ खर्च भइसकेको छ। प्रदेश खेलकुद विकास परिषद मार्फत खर्च हुने गरी यस वर्ष स्विमिङ पुल बनाउन 3 करोड र क्रिकेट मैदान बनाउन 4 करोड रुपियाँ छुट्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर-19 विश्वकपको आफ्नो दोस्रो खेलमा आज नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बफेलो पार्क इस्ट लन्डनमा खेल दिउँसो 1:45 बजे सुरु हुनेछ। सुपर सिक्समा स्थान सुरक्षित गर्न नेपाललाई आजको खेलमा जित आवश्यक छ। देव खनालको कप्तानीमा रहेको नेपाल आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनले पराजित भएको थियो। अर्जुन कुमार बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न नसक्दा नेपाल पहिलो पटक न्युजिल्यान्डसँग पराजित भएको थियो। आज पाकिस्तानसँग पराजित भए नेपालले शुक्रबार अफगानिस्तानलाई हराएर मात्रै पुग्ने छैन, अन्य टोली र नतिजामा पनि भर पर्नुपर्नेछ। पाकिस्तानलाई पराजित गर्न नेपाली टिमलाई ब्याटिङ र बलिङ दुवैमा सुधारिएको प्रदर्शन आवश्यक हुनेछ। यस्तै साद बैगको कप्तानीमा रहेको पाकिस्तान नेपाललाई पराजित गर्दै सुपर सिक्समा स्थान सुरक्षित गर्न चाहन्छ। दुई पटकको च्याम्पियन पाकिस्तानले आफ्नो पहिलो खेलमा अफगानिस्तान विरुद्ध 181 रनको फराकिलो जित दर्ता गरेको थियो। यस जितले पाकिस्तान 2 अङ्कसहित समूह डीको दोस्रो स्थानमा छ। अङ्कविहीन नेपाल तेस्रो स्थानमा छ। अन्डर-19 विश्वकपमा नेपाल र पाकिस्तान 3 पटक एक अर्का विरुद्ध मैदान उत्रिएका छन्, जहाँ दुवै देशले एक एक खेल जित्दा एक खेल वर्षाका कारण रद्द भएको थियो। समग्रमा दुई देशका युवा टोली 6 पटक आम्ने सामने भएका छन्, जसमा नेपाल 1 र पाकिस्तान 4 खेलमा विजयी भएको छ। विश्वकप अन्तर्गत नै आज श्रीलङ्का र नामिबिया तथा स्कटल्यान्ड र वेस्ट इन्डिज पनि प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।